म कस्तो थिएँ, कसरी हिँड्थेँ, त्यसमा एउटा कथा भनेर मेरो जस्तो जिन्दगी अरूले नबिता भनेर 3 करोड नेपालीमा 2 करोड माझ मात्रै त्यो सन्देश पुऱ्याउन सक्यो भनेदेखि, त्यसमध्ये 10,000 मान्छेले मात्रै खाना छोड्यो भनेदेखि त्यो जतिको पुण्य काम के हुन्छ, त्यो जतिको ठुलो धर्म के हुन्छ, त्यो जतिको ठुलो पैसा कमाइ के हुन्छ। मान्छेले कमाउने भनेको पैसा होइन रहेछ क्या, मान्छेले कमाउने भनेको मलामी हो। हिजोको दिनमा म मरे भएदेखि मलाई फेसबुकमा लेखिदिने पनि को पनि हुन्थेन होला। ए मरेछ त्यो श्यामबहादुरको छोरो बिचरा, बाउ राम्रो थिए, त्यो पनि बाउले डबल एमए गरे, क्याम्पसको चिफ थिए बिचरा, छोरोले र जाँड खाएर डिग्रीसम्म पढाए मान्छे, यत्रो धन सम्पत्ति यतै जग्गा जमिन भए मान्छे रक्सी खाएर खत्तम भएर रेडियोमा बोल्थ्यो, यो गर्थ्यो त्यो गर्थ्यो, राम्रै थियो मान्छे त, तर जाँडै खाएर बिग्रियो, मरेछ त्यो ल ठिकै छ भनेर भन्थे। आज म मरेँ भनेदेखि मर्न पर्छ नि, ऊ रामस्वरूप दाइ दिन्छन् भने आज म मरेँ भने कमसेकम पशुपतिमा मलामीहरू चाहिँ आउँछन्, तपाईँ आउँछन् भाइ होइन, त्यो भएर चाहिँ सबैजना यो टिम आउला होइन। त्यो भएर मान्छेले कमाउने भनेको मलामी नै हो। अघि नै भने नि, दर्शकहरूको ताली नै एउटा कलाकारहरूको लागि सबभन्दा ठुलो सम्पत्ति हो होइन। दर्शकको ताली नै कलाकारको लागि धेरै ठुलो सम्पत्ति हो। त्यो भएर कलाकार तालीका मात्रै भोका हुन्छन्। कलाकारहरू आफ्नो घर परिवार सबैलाई एकातिर राखेर एउटा के समाजमा नयाँ मान्छे सन्देश दिउँ, एउटा कलाकारिताको माध्यमबाट हामी अगाडि बढौँ भन्ने खालको सोचले हिँडिरहनु भएको छ।